नमस्ते, हजुरहरू सबैजनालाई स्वागत छ लेटेस्ट नेपालमा। म तपाईहरुकै योजना। आज म तपाईहरु समक्ष एउटा नयाँ विशेष जानकारीको साथमा उपस्थित भएकी छु। हरेक दिन जसो एउटा न एउटा विषयवस्तु भाइरल बनिरहेको हुन्छ। विभिन्न कारणले गर्दाखेरि सकारात्मक कुराले भन्दाखेरि नकारात्मक कुराले बढी भाइरल भइरहेको हुन्छ, देख्न सक्नुहुन्छ तपाई। ट्रेन्डिङमा हेर्ने हो भने पनि हाम्रो नेपालमा राम्रो भन्दा नराम्रो कुराहरू नै बढी ट्रेन्डिङमा छ। अब हाम्रो सोच कतातिर गइरहेको छ अथवा सबै युट्युब हेर्नेहरूको सोच त एउटै छैन। यदि हजुर एकदमै सच्चा हुनुहुन्छ, त्यस्तो नराम्रो कुरालाई प्राथमिकता दिनुहुन्न भने तपाईँको मनमा केही पर्न जान्छ भने यसको लागि म माफी पनि माग्दछु। तर पछिल्लो समय केही केही चिजहरू हेर्दाखेरि चाहिँ यसो एनालाइसिस गर्दाखेरि मन दुख्ने गर्छ है। हामी राम्रो भन्दा नराम्रो कुरालाई चाहिँ प्रमोट गरिरहेछौँ, नराम्रो कुराहरू चाहिँ अघि बढिरहेछ भन्ने कुराहरूले चाहिँ मन एकदमै दुख्ने गर्छ। सकेसम्म हामी सकारात्मक कुरालाई जोड दिउँ, हामीले राम्रो कुरालाई जोड दिउँ भने पक्कै पनि राम्रो नै रिजल्ट आउने गर्दछ। आज म तपाईँहरू समक्ष गायिका बिष्णु माझीको बारेमा एउटा विशेष चाहिँ कुराहरू प्रस्तुत गर्दैछु। मेरो आफ्नै रिसर्च होइन यो, मैले यी कान्तिपुरमा आएको कुराहरू चाहिँ तपाईँहरू समक्ष भिडियो रिपोर्टको रूपमा प्रस्तुत गर्दैछु। शीर्षक रहेको छ, के श्रीमानद्वारा बन्धक बनाएकी हुन् त बिष्णु माझी? हेर्नुहोस् सनसनीपूर्ण खुलासा भनेर रहेको छ। अनि त्यस्तै गरी विभिन्न हेडलाइनमा यही न्युज कपी पेस्ट धेरै अनलाइनमा भएका छन्। के श्रीमानद्वारा बन्धकै हुन् त बिष्णु माझी भन्ने कुराहरू चाहिँ यसरी प्रस्तुत भइरहेका छन् विभिन्न अनलाइनहरूमा। के छ त कुरा, म तपाईँहरू समक्ष जस्ताको तस्तै प्रस्तुत गर्दैछु। बागबजारको मूल बाटोबाट छुट्टिने कुनै गल्लीमा एउटा रेकर्डिङ स्टुडियो छ। बिहान 11 बजेतिरको समय, व्यस्त ठाउँ अनि चहल पहल पनि उत्तिकै छ। त्यही भिडभाडको बीच एउटा रेकर्डिङ स्टुडियो सुनसान जस्तै छ। स्टुडियोका सञ्चालक त्यहाँ छिर्न खोज्ने एकात्त मानिसलाई भन्दैछन्, स्टुडियो 1 बजेपछि मात्रै खुल्छ, त्यति बेला आउनुहोस् है, अहिले काम गर्न सकिँदैन। यस्तै वातावरणबीच होचो कद, कालो मास्क लगाएकी र पछ्यौरीले शिर छोपेकी एक महिला सरासर स्टुडियोमा पस्छिन्। तुरुन्तै भित्रबाट ढोकाको चुकुल लाग्छ। मध्याह्नको 11:15 बजेको समय। त्यसको 20 मिनेटपछि ती युवती उही शैलीमा स्टुडियोबाट बाहिरिन्छिन् अनि नजिकै रहेको ट्याक्सीमा फुत्त छिर्छिन् र उक्त ट्याक्सी आफ्नो बाटो लाग्छ। यसरी भित्र छिर्ने र केही समयमै त्यसै गरी बाहिरिने महिला अरू कोही होइनन्, उनी हुन् मिस्ट्री क्विन अर्थात् लोकप्रिय गायिका बिष्णु माझी। सार्वजनिक स्थानमा अनुहार नदेखाउने, कसैसँग परिचय नगर्ने र झन्डै भूमिगत रूपमा काम गर्ने यही शैलीले नेपाली सङ्गीत बजारमा उनलाई मिस्ट्री क्विन बनाएको छ। सामाजिक सञ्जाल युट्युब तथा इन्टरनेटमा अहिलेसम्म उनको एउटै मात्र तस्बिर फेला छ। यद्यपि उनले त्यही घुम्टोभित्रैबाट स्वरको जादु चलाइरहेकी छिन्। उनी लाखौं श्रोताको ढुकढुकीसँग जोडिएकी छिन्। युट्युबमा उनले गाएको गीतले करोडौं भ्युज बटुलेका छन्। गुपचुप जीवनको बीच घन्किने मधुर स्वरको जादुले लोकगीतको दुनियाँमा उनी सुपर स्टारका रूपमा स्थापित छिन्। न प्रशंसासँग भेट, न मिडियामा अन्तर्वार्ता। बिष्णु माझीले गुमनाम रूपमा गीत गाउन थालेको एक दशकभन्दा बढी भइसकेको छ। अन्य कलाकार जस्तो प्रशंसकहरूसँग नजिकबाट साक्षात्कार गर्ने, उनीहरूका कुरा सुन्ने, उनीहरूसँग भेटघाट गर्ने, तस्बिर खिच्ने काम यी गायिकाबाट हुँदैन। गोप्य रूपमा अन्य कुनै नामबाट चलाएको भए थाहा भएन, तर न उनको फेसबुक छ न अन्य कुनै सामाजिक सञ्जाल। बिष्णु माझीसँग कुनै काम परे उनका श्रीमान सुन्दरमणि अधिकारीसँग सम्पर्क गर्नुपर्छ। सिधै बिष्णु माझीसँग कसैले सम्पर्क गर्न सक्दैनन्। बिष्णु माझी एकमात्र त्यस्तै गायिका हुन् जो प्रशंसकहरूसँग कुनै सम्बन्ध सम्पर्क राख्दिनन्, मिडियासँग बोल्दिनन्। प्रशंसकहरूले उनलाई भेट्ने धोको अहिलेसम्म पूरा हुन सकेकै छैन। नेपालका दर्जनौं मिडियाले प्रयास गरे पनि बिष्णु माझीले अहिलेसम्म कुनै पनि मिडियालाई अन्तर्वार्ता दिएकी छैनन्। लुकेर गीत रेकर्ड, सुटुक्क घर। गायिका माझीको स्वभाव अचम्मको छ। उनी अरू गायक गायिकाको जस्तो रेकर्डिङ स्टुडियो पसेर सिसा अगाडि गीत रेकर्ड गराउँदिनन्। उनी स्टुडियो पस्छिन्, पछ्यौराले सिसा छोप्न सम्भव भए सिसा छोपेर गीत गाउँछिन्, त्यो असम्भव भयो भने माइक अलिकति कुनामा लगेर गीत रेकर्ड गराउँछिन्। गीत रेकर्ड हुनासाथ सुटुक्क घर लाग्छिन्। गीत रेकर्ड गराएपछि उनीसँग उक्त गीतसँग सम्बन्धित कुनै पनि व्यक्तिले तस्बिर खिच्ने अथवा बोल्ने अवसर पाउँदैनन्, किनभने उनी काम सक्ने बित्तिकै आफ्नो बाटो तताइहाल्छिन्। नाम नखुलाउने शर्तमा एक गायक भन्छन्, मैले केही समय अघि एउटा गीत रेकर्ड गराएँ, एउटा तस्बिर खिचाउन भनेको सम्भव भएन। उहाँसँग पैसा बुझाउने बेलामा मात्र कुराकानी भयो, बाँकी केही कुरा गर्न पाइएन। गुमनाम बसोबास। बिष्णु माझी स्याङ्जाको चापाकोट स्थित काली नदीको किनार खोरियाघाटमा जन्मिएकी हुन्। गायक भगवान भण्डारी, बद्री पङ्किनी, एकनारायण भण्डारी, रूपक डोटेल, रामजी खाँड पनि स्याङ्जाकै हुन्। गायिका माझीको भूमिगत जस्तो जीवनका सम्बन्धमा विभिन्न टीका टिप्पणी हुने गरेका छन्। श्रीमान सुन्दरमणि समेत बिष्णु माझीका विषयमा केही बोल्न मान्दैनन्। श्रीमान सुन्दरमणि समेत बिष्णु माझीका विषयमा केही बोल्न मान्दैनन्। उनलाई बिष्णु माझीको विषयमा बुझ्न गरेको सम्पर्क केयौं पटक असफल भएको छ। एक दशक अघि बुटवलमा सम्पन्न महोत्सवमा विष्णुको जादु एक दशक अघि बुटवलमा सम्पन्न महोत्सवमा विष्णुको जादुमय स्वर सुनेर विष्णुमणि अधिकारीले गायिका बनाउँछु भन्दै उनलाई रात्रिबस चढाएर काठमाडौँ ल्याएका हुन्। त्यसपछि गायिका माझीको लोकप्रियता निरन्तर चुलिँदै गयो। उनको निकै माग भयो, तर सुन्दरमणिले चढाएको विष्णुको जिन्दगीको रात्रिबस कहाँ पुग्दैछ कसैलाई थाहा छैन। अहिले उनीहरू काठमाडौँ बस्छन्, तर कहाँ कसैलाई थाहा छैन। बिष्णु माझी निकट रहेका केही सङ्गीतकर्मीहरू भने उनीहरू नयाँ बजारमा बस्दै आएको बताउँछन्। श्रीमान सुन्दरमणिको हातमा विष्णुको रिमोट। बिष्णु माझीसँग सम्बन्धित अर्को रहस्यमय कुरा हो, उनी अहिलेसम्म स्टेज कार्यक्रममा भाग लिएकी छैनन्। माझीलाई लाखौं रुपैयाँ दिएर कन्सर्ट तथा विदेशका कार्यक्रममा सहभागी गराउन खोज्ने धेरै आयोजकको प्रयास असफल भएको छ। बुटवलमा लामो समयदेखि महोत्सव सञ्चालन गर्दै आएका एक उद्योगी भन्छन्, उहाँलाई हामीले अघिल्लो वर्ष पनि प्रस्ताव गरेका थियौं, तर असफल भएपछि हामीले अब चासो नदिने निर्णय गरेका छौं। बिष्णु माझीसम्म पुग्ने एक मात्र बाटो सुन्दरमणिले जे भन्छन् त्यही चल्छ। सुन्दरमणिले ओके भने भइहाल्यो, नो भने भएन। कसैले गीत रेकर्ड गराउनु परे सुन्दरमणिलाई फोन गर्नुपर्छ, यदि फोन उठेन भने म्यासेज पठाउनुपर्छ। प्रधानमन्त्रीसम्म पुग्यो विष्णुको रहस्य। बिष्णु माझी सम्बन्धी रहस्यलाई लिएर गायक तथा सङ्गीतकार बादल घिमिरे बिष्णु माझी सम्बन्धी रहस्यलाई लिएर गायक तथा सङ्गीत बादल घिमिरे बिष्णु माझी सम्बन्धी रहस्यलाई लिएर गायक तथा सङ्गीतकार बादल घिमिरे पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला समक्षसम्म पुगेका थिए। उनले प्रधानमन्त्री समक्ष विष्णुका सबै कुरा सुनाए। घिमिरेका कुरा सुनेपछि कोइरालाले बिष्णु माझीका बारेमा सत्य तथ्य कुरा बाहिर ल्याउन पहल गर्ने आश्वासन दिएका थिए। त्यही बेला 2072 सालमा भूकम्प गयो, जसले गर्दा यो कुरा बीचमै रोकियो घिमिरेको दावी छ। स्टुडियो सञ्चालकहरू बोल्न मान्दैनन्। हामीले केही समय अघि बिष्णु माझीका गीत रेकर्ड भइरहने स्टुडियोका सञ्चालकहरूसँग कुराकानी गर्न खोज्यौं, तर उनीहरूले बिष्णु माझीका सम्बन्धमा केही बोल्न मानेनन्। बागबजार नजिकैको एक स्टुडियो सञ्चालक भन्छन्, बिष्णु माझी अरू कलाकार जस्तो हुनुहुन्न। उहाँका बारेमा आवश्यकताभन्दा बढी बोल्यो भने भोलिदेखि नै उहाँ हाम्रो स्टुडियो आउनुहुन्न। अर्का स्टुडियो सञ्चालक हात जोड्दै भन्छन्, बिष्णु माझी अनुसार चल्न सकिएन भने उहाँको गीत रेकर्ड गराउन पाइँदैन। उहाँका बारेमा हामीले केही भन्यौँ भने पछि उहाँले हाम्रो स्टुडियोमा गीत रेकर्ड गराउनु हुने छैन। त्यसैले यस विषयमा तपाईले जे सक्नुहुन्छ आफै खोज्नुहोस् है। बिष्णु माझीका गीत निरन्तर रेकर्ड गराउने उनी मात्र होइनन्। यी गायिकासँग नजिक रहेका कसैले पनि उनका बारेमा केही बताउन चाहँदैनन्। सुन्दरमणिमाथि आरोप। बिष्णु माझी यति बेला भूमिगत जीवन बिताइरहेकी छिन्। कतिपय संगीतकर्मी भने उनलाई सुन्दरमणिले भूमिगत गराएको आरोप लगाउँछन्, तर यो कुराको सत्य तथ्य भने बाहिरिएको छैन। हामीसँग सम्पर्कमा रहेका उनकै छिमेकी बिष्णुको प्रतिभामाथि सुन्दरमणिले राज गरिरहेको बताउँछन्। बिष्णु माझी सांगीतिक जीवनमा होमिए यता उनले करिब 4 करोड रुपैयाँ गीत गाएरै कमाएको अनुमान गरिन्छ। बिष्णु माझी एकताका एकै दिनमा 12 वटा भन्दा बढी गीत रेकर्ड गराउँथिन्, जति बेला उनको रेट 6000 थियो। यो विषयमा यथार्थ बुझ्न हामीले करिब 50 पटक भन्दा बढी सुन्दरमणिलाई फोन सम्पर्क र 10 वटा भन्दा बढी मेसेज पठायौं, तर उनले हामीले गरेको कल तथा मेसेजमा कुनै पनि प्रतिक्रिया जनाएनन्। समर्थकको आग्रह। युट्युबमा बिष्णु माझीका सयौं गीत छन्। युट्युबको कमेन्टमा आउने अधिकांश श्रोता भन्छन्, यति गहकिलो स्वरकी धनी गायिकाको अन्तर्वार्ता किन आउन सकेन, किन उनी गुमनाम छिन्? म्युजिक नेपालले अपलोड गरेको बिष्णु माझी हेड सङ कलेक्सनमा मेहाङ राई लेख्छन्, नेपाली संगीतकै ठूलो गहना बिष्णु माझी किन गुमनाम अवस्थामा छिन्? त्यो सुन्दर कि के हो अधिकारी भन्ने बाहुनले साँच्चै बेपत्ता पारेकै हो त? मिडियामा ल्याउनु पर्यो। अर्को कमेन्ट इफाङको, मिडियाकर्मीज्यू जदो नमस्ते, बिष्णु दिदी कहाँ कस्तो अवस्थामा हुनुहुन्छ? कृपया उहाँको वास्तविक तस्बिर देखाइदिन अनुरोध गर्दछु। युट्युबमा बिष्णुका गीत सुन्ने दर्जनौंले उनका बारेमा असाध्यै सोधीखोजी गरिरहेका छन्, तर यी गायिका अहिलेसम्म पनि बाहिर आउन मानेकी छैनन्। किन उनी बाहिर दुनियाँको सम्पर्कमा छैनन्? यस विषयमा कसैले केही भन्दैनन्, तर धेरैले यी गायिकालाई उनका श्रीमान सुन्दरमणि अधिकारीको दबावले सम्पर्कविहीन बनाएको बताउँछन्। माझी निकट एक गायिका भन्छिन्, हामीले धेरै प्रयास गर्यौं रहस्य पत्ता लगाउन, तर सकिएन। माइतीको आर्थिक अवस्था नाजुक। गायक तथा संगीतकार बादल घिमिरे र गायिका बिष्णु माझीको माइती घर करिब 10 मिनटको फरकमा पर्छ। उनी एक वर्ष पहिले संगीतकार सुरेश अधिकारीलाई लिएर आफ्नो जन्मगाउँ पुगेका थिए। त्यहाँ उनीहरूको भेट बिष्णु माझीका बुबा ताराबहादुर माझीसँग भयो। घिमिरेले भने, छोरीले गीत गाएर करोडौं कमाइसकेकी छिन्, तर उनको बुबाको अवस्था निकै दयनीय थियो। उनीसँग औषधि खाने पैसा समेत थिएन। घिमिरेका अनुसार उनले बिष्णु माझीलाई बाहिर ल्याउन थोरै पहल गरे। अर्को कुरा, बिष्णु माझी हिट भएपछि जब उनी सुन्दरमणिसँग लिभिङ टुगेदरमा छिन् भन्ने कुरा आयो, त्यति बेला उनीहरू एउटा टिम बनाएर सुन्दरमणिलाई कि विवाह गर्नुहोस् कि छाडिदिनुहोस् भनेर दबाब दिएका थिए। त्यति बेला सुन्दरमणिले खासै चासो नदिएको घिमिरे बताउँछन्। तपाईहरुलाई यो लेख कस्तो लाग्यो? यही कान्तिपुर दैनिकबाट साभार गरिएको हो। तपाईको आफ्नो व्यक्तिगत कमेन्ट, तपाईको आफ्नो व्यक्तिगत एनालाइसिस, रिसर्च कमेन्ट गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। नमस्ते।